नमस्ते साथीहरू, आज फेरि आइसकेको छु तपाईँहरूमाझ यो नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। यो भिडियोको मेन बनाउनुको उद्देश्य थियो मान्छेहरूलाई जति डिसिप्लिनमा राख्छ देशले त्यति चाहिँ हरेक मुस्किलबाट चाहिँ बच्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आज कतारबाट पुष्टि हुँदैछ साथीहरू। किनभने म यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, आज एकदम न्यून कोरोना भाइरसका सङ्क्रमितहरू पत्ता लागेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ हरेक कुरामा तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। यो बाटोहरू बिजी हुँदैछ सबैतिर र यो बिजी भइरहँदा र तपाईँहरूलाई जानकारी गर्न पाउँदाखेरि म खुसी लागिरहेको छ, किन हाम्रो देशमा चाहिँ कोरोना भाइरस अझै बढिरहेको छ अनि चेकिङहरूको प्रब्लम पनि चलिरहेको छ। तर अर्को मेन इफेक्ट हो कोरोना भाइरस कन्ट्रोल हुनको यो कन्ट्रीमा चाहिँ डिसिप्लिनरी एक्सन भनेको चाहिँ कानुन कडा छ साथीहरू। जहाँ पाए त्यहीँ तपाईँहरूलाई बिना मास्क लगाई वा तपाईँको सोसल डिस्टेन्स मेन्टेन नगरी वा धेरै चिज केही गर्यो भने यहाँको गभर्मेन्टले तुरुन्त एक्सन लिइहाल्छ। त्यसैले डिसिप्लिनको एकदम इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ यो कन्ट्रीबाट चाहिँ हामीले सिक्नुपर्छ साथीहरू। र बुझ्नु तपाईँहरूले पनि यो चिज चाहिँ म्यासेजहरू नेपालको ठाउँ ठाउँमा पुगोस्, डिसिप्लिन कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो म्यासेजबाटै तपाईँहरू माझ पुगोस् भन्ने लागेको छ साथीहरू। ल यति भन्दै आज बिदा हुन्छु। एकदम गर्मी छ साथीहरू, यहाँ धेरै नै गर्मी छ। Keep watching my channel. Thank you.